Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्यूज 24बाट हामीले प्रत्येक दिन विशेष श्रृङ्खला कहिले खुल्छ विद्यालयको विशेष श्रृङ्खला सञ्चालन गरिरहेका छौँ। आज हामी 16औं श्रृङ्खलामा छौँ। विशेष गरी विश्वव्यापी रूपमा देखिएको कोरोना सङ्क्रमण, त्यसपछि नेपालमा पनि सङ्क्रमण देखिएसँगै सरकारले लकडाउन गर्यो। लकडाउनसँगै सबै ठप्प भयो, बन्द भए। लकडाउन सरकारले जारी गरेको लकडाउन फिर्ता पनि लियो। सहज अवस्था बिस्तारा बन्दै गएको अवस्थामा भलै केही समयदेखि सङ्क्रमण बढिरहेको छ। यो बिचमा पसल बजारहरू खुले, उद्योगहरू खुले, यतिसम्म कि सार्वजनिक सवारी पनि खुलेका छन्, पब्लिक भेहिकलहरू चल्न थालिसकेका छन्, तर विद्यालय खुल्न सकेको छैन। र हाम्रो यो प्रयत्न होइन कि विद्यालय आजै र भोलि नै खुलिहालोस्, तर विद्यालय खुल्नु अगाडि गर्नुपर्ने अनेक प्रयत्नहरू छन्। ती प्रयत्नहरूका विषयमा सरकारवालाहरूको ध्यानाकर्षण गराउने हाम्रो प्रयत्न पनि हो। आज हामी एउटा महत्त्वपूर्ण त्यस्तै पालिकालाई जोड्ने प्रयत्न गर्दैछौँ, जुन प्रदेश गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको फेदिखोला गाउँपालिकाका शिक्षामा सरोकार राख्ने सबै पक्षहरू आजको छलफलमा हुनुहुन्छ। म आजको छलफल विशाखा बहिनीबाट सुरु गर्न चाहेँ। विशाखा बहिनी, यो बिचमा धेरै जटिलताहरू तपाईँहरूले भोग्नु पर्यो, अरू सबैले भोग्नु पर्यो, तर तपाईँहरूले पनि विद्यालय बन्द भयो, सिकाइहरू पनि बन्द भए, त्यसका विकल्पहरू चाहिँ के थिए? यो बिचमा तपाईँहरूले सिकाइलाई निरन्तरता दिनुभयो, दिनु भएन, अथवा यो बिचमा तपाईँहरूले के गर्नुभयो? तपाईँहरूलाई अभिभावक, शिक्षक, पालिकाले कुनै सहजीकरण गरेको छ कि छैन, जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ वैशाखमा रिजल्ट भयो। त्यसपछि सरहरूले हाम्रो घर घरमा आएर भर्ना गर्नुभयो। अनि त्यसपछि हाम्रो असारबाट स्कुल सुरु भयो। असारबाट हाम्रो पढाइ सुरु भयो। सरहरूले घर के टोल टोलमा आएर पाँच पाँचजनालाई पढाउने, हामीले नबुझेका कुराहरू सिकाउने गर्नुहुन्थ्यो। अब हामीले नबुझेको कुराहरू सरलाई फोनबाटै सोध्ने, नेटबाट सोध्ने गर्थ्यौँ।
अनि कतिको प्रभावकारी रह्यो त त्यसरी पढ्दाखेरि?
त्यसरी पढ्दा चाहिँ हामीलाई एकदम सजिलो भएको थियो।
म शिक्षा शाखाका प्रमुख हुनुहुन्छ रामचन्द्र गुरुङ सर, म यहाँतिर जान चाहेँ। रामचन्द्र सर, तपाईँहरूको प्रयत्न, यो बिचको प्रयत्न के रह्यो, एकदम छोटकरीमा राखिदिनुहोस् त।
फेदिखोला गाउँपालिकामा टेलिभिजन, रेडियो अनि इन्टरनेटका पहुँचहरू के कस्तो अवस्थामा छ भनेर हामीले पहिला तथ्याङ्क सङ्कलन गर्ने कार्यहरू गऱ्यौँ र त्यसै अनुसार नै हामीले विद्यार्थीको अभिलेखीकरण, पाठ्यपुस्तक वितरण र ती कार्यक्रमहरूलाई सामाजिक दूरी कायम गरेर सबैका जुन विद्यालयका विद्यार्थीहरूलाई अभिलेखीकरण गरेर हात हातमा पाठ्यपुस्तक पुर्याउने काम गऱ्यौँ र त्यसै अनुसार हामीले हरेक विद्यालयले आफ्नो विद्यालयको अवस्था के छ र त्यहाँको अवस्था अनुसार आफ्नो प्रपोजल पेस गर्नुहोला भनेर हामीले यहाँबाट सूचना प्रवाह गरेर उहाँहरूले आफ्नो विद्यालयको अवस्था, त्यहाँको भौगोलिक अनि त्यहाँको जनजीवनको अवस्थालाई हेरेर त्यहाँ कस्तो किसिमको सहजीकरण गर्न सकिन्छ भन्ने प्रस्ताव अनुसार नै हामीले त्यो वैकल्पिक शिक्षालाई अगाडि बढाउने कार्य गरिरह्यौँ।
म शोभाकान्त शर्मा सर हुनुहुन्छ, उहाँ चाहिँ प्रधान अध्यापक पनि हुनुहुन्छ। यहाँतिर जान चाहे, सबैका लागि सिकाइ पनि हुनसक्छ, तपाईँहरूले गरेका प्रयत्न त्यो सुनाइदिनु होला एकदम छोटकरीमा सर।
हामीले टोल टोलमा गएर भर्ना गर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्यपुस्तक वितरण गर्ने, होमवर्क दिने, विभिन्न अनलाइन क्लासहरूको चाहिँ लिङ्कहरू बालबालिकाहरूलाई बुझाउने, सिकाउने र उनीहरूलाई दिएका होमवर्कहरू चेक गर्ने, गराउने लगायतका कामहरू गऱ्यौँ।
गोविन्द सरतिर जान चाहे, यो बिचको प्रयत्न जुन विद्यालयले जुन प्रयत्न गर्यो, गाउँपालिकाले जुन खालको इनिसिएसन लियो, शिक्षा शाखाले जसरी चाहिँ नेतृत्वदायी भूमिका खेल्यो, यो प्रति तपाईँ अभिभावकहरूको सन्तुष्टिको मात्रा कस्तो छ?
फेदिखोला गाउँपालिका शिक्षा शाखाले जुन प्रयत्न गरिरहेको छ त्यो सराहनीय नै भन्नुपर्छ। किनभने अब अहिले विद्यार्थीहरूलाई, मैले छोराछोरीहरूलाई स्कुल नै पठाउनु पाउने वातावरण छैन। त्यो बावजुद उहाँहरूले जस्तो शिक्षकहरू घरमै आएर अब बाबुहरूलाई होमवर्क दिएर त्यसपछि त्यो होमवर्क आएको प्रमाणको लागि हाम्रो साइन गराएर शिक्षकहरू जाने पद्धति जुन बसाल्नु भएको छ एकदमै राम्रो छ। विद्यालय सञ्चालन भएर तुरन्त जाने अवस्थामा विद्यार्थीहरूलाई मनोवैज्ञानिक असर पर्ने, जस्तो अब यो अहिलेको सङ्क्रमणको अलिकति डर र सरहरूसँग नजिकिने वातावरण, साथीभाइहरू दुई चार पाँचजना साथीहरूसँग नजिकिने वातावरण नहुने अवस्था भएको हुनाले मनोवैज्ञानिक रूपमा उनीहरूको यो डर त्रास हटेर विद्यालयहरू सञ्चालन भयो भने उनीहरू स्वतःस्फूर्त रूपमा स्कुल जाने सहज वातावरण तयार गरिएको र उनीहरूको आधारभूत अवस्थालाई यथावत राख्नलाई मात्रै अहिलेको अवस्था काफी हो। र यदि यो अवस्थाभन्दा माथि नै जानको लागि त अब विद्यालय पूर्ण रूपले सञ्चालन हुनै पर्ने परिस्थिति हुन्छ। यो अवस्थाले मात्रै विद्यार्थीले चाहिने सिकाइ जुन वैकल्पिक सिकाइ पद्धति छ यो पद्धतिमै पूर्ण रूपले सम्भव त मैले देख्दिनँ।
विद्यालय व्यवस्थापन समितिको चाहिँ सक्रियता यो बिचमा कतिको रह्यो चित्रबहादुर सर?
हामीले चाहिँ कस्तोसम्म पायो भने हाम्रो पालिकामा त त्यो कुराहरू थिएन, कतिपय महानगरकै विद्यार्थीहरूमा पनि घरमा बत्ती नभएकोसम्म पनि स्थिति हामीले डाटा त्यो पत्ता लगायौँ। अनि हाम्रो पालिका अन्तर्गतका त्यस्ता कोही नसक्नेहरूमा चाहिँ त्यो विद्युत जडानदेखि सबै कामहरू चाहिँ गर्न लगायौँ। अनि त्यो बिचको ग्याप पिरियडलाई प्रयोग गरेर हामीले चाहिँ हाम्रै शिक्षक साथीहरू पनि सबैजना अडियो भिजुअल के अरे यो आइसिटीतिर त्यति अपडेटेड नभएको अवस्था थियो, त्यो उहाँहरूलाई पनि अपडेट गराउन हामीले चाहिँ उहाँहरूको तालिम चलायौँ आफ्नै इन्टरनल स्रोत प्रयोग गरेर। त्यसरी तालिम दिइसकेपछि हाम्रा शिक्षकहरू पनि सक्षम भए। हामीसँग दूर शिक्षाको लागि तयार गरेको स्मार्ट बोर्ड सहितको हाम्रो एउटा हल पनि थियो, त्यहाँ चाहिँ प्रोग्रामहरू त्यहाँबाट चाहिँ अरू स्कुललाई पनि दिन सकिने गरेर तयार गर्नको लागि हामीले जनशक्ति विकासलाई ध्यान दियौँ र त्यसलाई प्रयोग गर्दै अरू चाहिँ कार्यक्रमहरू अगाडि बढाउने हामीले पहल थालेका थियौँ।
म घनश्याम सुवेदी सरतिर जान चाहेँ। फेदिखोला गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। यो बिचमा गरेका प्रयत्न, विशेष गरी तपाईँहरूले जुन नेतृत्व गर्नुभयो यो बिचको सिकाइलाई निरन्तरता दिनका लागि र विभिन्न सरोकारवालाहरूको हामीले कुरा सुन्यौँ। सुनिरहँदाखेरि घनश्याम सर, हामीले जति गर्न सक्थ्यौँ यो बिचमा जति गर्नु पर्थ्यो हामीले त्यति गर्न सक्यौँ भन्ने लाग्छ कि सकेनौँ भन्ने लाग्छ? तपाईँको सो मूल्याङ्कन के छ?
विद्यार्थी भर्ना अभियानको प्रारम्भ गऱ्यौँ र विद्यार्थी भर्ना अभियान अन्तर्गत धेरै जस्तो विद्यालयहरूले यो गुगल ड्राइभ मार्फत आफ्नो फर्महरू अनलाइन फर्म क्रिएट गर्नुभयो र अनलाइन फर्ममा इन्ट्री भएका अभिभावकहरूले भर्नाको लागि इन्ट्री गरेकाहरूलाई चाहिँ अनलाइन मार्फतमै भर्ना भयो र नभएको एक्सेस नपुगेको ठाउँहरूमा फेरि डोर टु डोर भिजिट गरेर विद्यार्थीहरूलाई भर्ना गरिरहेको अवस्था छ। र अहिले हाम्रो गाउँपालिकामा 100% विद्यार्थी यो शैक्षिक सत्रमा यो अहिले जुन हामीले यो भदौसम्म आइपुग्दाखेरि कोही पनि विद्यार्थी भर्ना हुनबाट वञ्चित छैन, सबैजना भर्ना भइसकेको अवस्था छ। र कक्षा सञ्चालन तत्कालै हामीले कक्षामै राखेर गर्न सक्ने अवस्था किन थिएन भन्दा गण्डकी प्रदेशमा अहिले सबैभन्दा बढी सङ्क्रमित भएको जिल्ला मध्येमा स्याङ्जा जिल्ला पर्छ। त्यसमध्येमा पनि अनि हामीलाई अहिले ठुलो तपाईँका यो जिल्ला प्रहरी कार्यालय, तपाईँको जिल्ला हस्पिटलदेखि अनि के एक दुई ठाउँमा मासमा पनि पुगेको हुनाले अलिकति सतर्कता अपनाउनु पर्ने हुनाले हामीले केही अलिकति मोबाइल सिस्टमबाट सरहरूले चाहिँ आफ्नो एक्टिभिटिजलाई अगाडि बढाउनु भयो। र फेदिखोला गाउँपालिकाले प्रविधिलाई अलिकति बढी जोड गरिरहेको छ। किन जोड गरिरहेको छ भन्दा यहाँ हामीले एक शिक्षक एक ल्यापटप कार्यक्रम गत वर्ष नै वितरण गऱ्यौँ। प्रत्येक टिचरहरूलाई साझेदारी कार्यक्रममा शिक्षकको, स्वयं विद्यालयको र गाउँपालिकाको साझेदारीमा एक शिक्षक एक ल्यापटप कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। र त्यो कार्यक्रम अन्तर्गत जति पनि शिक्षकहरूले ल्यापटप प्राप्त गर्नुभएको थियो उहाँहरूलाई वडा शिक्षा समिति मार्फत अथवा सम्बन्धित विद्यालय मार्फत एउटा प्याकेज गराएर हामीले प्रत्येक माध्यमिक तहमा यो फेदिखोला गाउँपालिकाको सबै माध्यमिक विद्यालयहरूमा अनिवार्य कम्प्युटर विषयको पढाइ सुरुवात भइरहेको छ विगत 2 वर्षदेखि।
गोविन्द सुवेदी सरतिर जान चाहे, फेदिखोला गाउँपालिका सङ्क्रमणको हिसाबले असाध्यै सुरक्षित छ भन्न सकिन्छ होइन? स्याङ्जा अथवा यता कास्कीहरूको तुलनामा सुरक्षित पनि छ। अब यो विद्यालय सञ्चालन गर्न सक्ने सम्भावना तपाईँ अभिभावकको नाताले कतिको देख्नुहुन्छ?
सबै सङ्क्रमणहरूको बावजुद हामी चाहिँ त्यसको लागि प्रतिरक्षा गर्दै विभिन्न किसिमका उपायहरू अपनयन गर्दै अब छोराछोरीहरूलाई स्कुल पठाउने वातावरण, स्कुल आउने वातावरण गराउनुपर्छ र त्यहाँ नै विभिन्न किसिमका प्रक्रियाहरू अपनाएर सुरक्षित वातावरण शिक्षा प्रदान गर्ने एउटा औपचारिक शिक्षाकै अगाडिको के अरे बाटो चाहिँ डोराउनुपर्छ भन्ने मलाई लाग्छ।
तर अभिभावकहरू नै चाहनुहुन्न भन्ने कुरा पनि आउँछ। हुन त अब शिक्षकहरूमा त्यो डर भएर हो कि अथवा विद्यालय व्यवस्थापनमा त्यो डर भएर हो कि उहाँहरूले त्यो भनेको अभिभावकहरू नै आफै विद्यार्थीहरू पठाउन चाहनुहुन्न, हामी त विद्यालय सुरु गर्न एकदम तयार छौँ भनेर शिक्षकहरूले, विद्यालय व्यवस्थापनले, गाउँपालिकाले भनिरहँदा गोविन्द सर अभिभावकको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँहरू पठाउन तयार हुनुहुन्छ यो अवस्थामा पनि?
एकदम तयार छौँ, किनभने विद्यालयमा अब हामी घरमा बस्दा अथवा बाबु नानीहरू बाहिर 6-7 जना केटाकेटीहरू, 8-10 जना केटाकेटीहरू, छोराछोरीहरू, मेरै छोराछोरी अब टोलमा चाहिँ गेम खेल्न हुन्छ 8-10 जना भने अब उहाँहरूको 18देखि अब हाम्रो गाउँ भनेको जानिराख्नु भयो 18देखि 40 जना विद्यार्थीहरू भएका प्राइमरी स्कुलहरू छन्। त्यसपछि अब एकदमै धेरै भनेको 135 विद्यार्थी भएको उच्च मावि छ गाउँको, सिद्धार्थ उच्च मावि बाहेक अरू होइन 200सम्म छन्। तिनलाई भौतिक संरचनाहरू अहिलेसम्म व्यवस्थित गरेर स्कुल नचलाउने हो भने अब हाम्रो बाबु नानीहरूले यथार्थमा वास्तविक अब सिकाइ प्रक्रिया कहिले पाउने त? यो अहिले अनौपचारिक वैकल्पिक शिक्षा पद्धति सबैलाई छैन।
म विशाखा सुवेदी बहिनी हुनुहुन्छ, हामी उहाँहरूकै विषयमा यसरी छलफल गर्दैछौँ। म तपाईँकै भावना बुझ्न चाहेँ, यस्तै अभिभावकहरूको यस्तै भनाइ सुन्नु भएको छ या फरक भनाइ पनि छन्?
अब हामी स्कुल जान पाए नै राम्रो हुन्छ। स्कुलमा पढे जस्तो त घरमा पढेर चाहिँ हुन्न। अब हामीले सुरक्षाका सामग्रीहरू चाहिँ प्रयोग गरेर चाहिँ स्कुल सञ्चालन भयो भने चाहिँ राम्रै हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, विद्यालय खोल्नु ठिक छ यो बेलामा?
डर त हुन्छ भने पनि सुरक्षाका सामग्रीहरू प्रयोग गर्दा चाहिँ स्कुल खुलेकै राम्रो हुन्छ।
म यहाँतिर जान चाहेँ शोभाकान्त सर, यो शिक्षकहरूमा डर भएर विद्यालय खुल्न सक्दैन, कहाँ यस्तो बेलामा विद्यालय खोल्न सकिन्छ, झन सङ्क्रमण बढ्छ भन्ने आवाज आइरहने गर्छ होइन? यहाँ फेदी खोलामा चाहिँ कस्तो छ?
जागिरे मात्रै नभएर एउटा चाहिँ सामाजिक सेवा पनि हो शिक्षक भनेको, र त्यो भावना फेदिखोला गाउँपालिकाका सम्पूर्ण शिक्षक साथीहरूमा त्यो भावना पाउँछु मैले। हामी भौतिक रूपबाट मात्रै विद्यालय जान नसकेका हौँ, अन्य किसिमबाट हामी अत्यन्तै एक्टिभ छौँ।
अब विद्यालय सुरु गर्न सकिन्छ कि सकिन्न?
हामीलाई गाउँपालिकाले भोलिदेखि नै स्कुल सञ्चालन गर भनेर भन्यो भने पनि हामी एकदमै रेडी छौँ। सबै साथीहरू त्यसको लागि तयार हुनुहुन्छ।
रेडी भनेको अर्थ चाहिँ तपाईँहरू सुरक्षा दिन तयार हुनुहुन्छ? तपाईँहरूसँग सुरक्षाका सामग्रीहरू तयार छन्?
पक्कै पनि हामीलाई गाउँपालिकाले त्यो उपलब्ध नै नगराउने अवस्थामा त हामी त्यो मान्ने कुरा पनि भएन, किनभने सुरक्षा पहिलो प्राथमिकताभित्रै पर्छ।
चित्रबहादुर कार्की सरतिर जान चाहे। चित्र सर, यो सम्भव छ विद्यालय खोल्नका लागि? त्यो सम्भावना तपाईँले देख्नु भएको छ विद्यालय व्यवस्थापन समितिले?
गाउँ गाउँमा एकदम सुरक्षित वातावरण छ। अब यहाँ चाहिँ जो जति पनि देखिए त्यो सबै इन्डियाबाट आएको मान्छेहरूमा त्यो सङ्क्रमण
भनेको सम्भावना छ होइन? चित्र बहादुर कार्की सर, सम्भावना छ।
सम्भावना छ, एकदम एकदम छ।
म रामचन्द्र गुरुङ सर हुनुहुन्छ, यहाँतिर जान चाहेँ। यहाँले चाहिँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न विद्यालय खोल्ने सम्भावना?
जस्तो वार्ड नम्बर 3, 4 र 5 र 1 का केही विद्यालय हामीले सञ्चालन गर्ने अवस्था छ भने 1 र 2 मा रहेका जुन सिद्धार्थ राजमार्गको हाइवेमा भएका विद्यालयमा चाहिँ अलिकति अप्ठ्यारो पर्ने अवस्था छ।
हुन्छ सर, म घनश्याम सुवेदी सरतिर जान चाहेँ। यो सबै हेर्दाखेरि परिस्थिति अवस्था सबै कुरा हेर्दाखेरि चाहिँ विद्यालय खोल्न सक्ने सम्भावना तपाईँको पालिकामा धेरै देखियो। अब नेतृत्व कसले लिने, रिस्क कसले लिने भन्ने कुरा मात्रै बाँकी रह्यो होला होइन अध्यक्ष?
कोभिडको विषयमा यो सिडिओको मातहतमा रहेका जुन समितिहरू छ, कतिपय ठाउँमा विद्यालय सञ्चालनको निम्ति स्याङ्जा जिल्लाभित्र पनि कुनै कुनै ठाउँमा विद्यालयहरू खोलिरहने क्रममा यो कुनै पनि विद्यालयहरू अहिले नखोल्नु, माथि गृह मन्त्रालयको निर्देशन, माथिको यो अनि त्यस्ता खालका कुराहरू पटक पटक आइरहेका चाहिँ कागजी निर्देशनहरू छन्। ती निर्देशनले गर्दाखेरि थप जोखिम त वहन गर्ने कसले त भन्ने प्रश्न चाहिँ एकदम टड्कारो छ। त्यसमा फेरि हामी वञ्चित हुन खोजेको होइन, हामी हाम्रो जिम्मेवारमा स्पष्ट छौँ।
हामी लगभग 13वटा विद्यालय हामी सञ्चालन गर्न सक्छौँ। विद्यालय बन्द गरेर हाम्रो शिक्षकहरूलाई चाहिँ कामै विहीन बनाउने अवस्था, विद्यार्थीलाई कोरा बनाउने कुनै पनि त्यस्तो खालको हामीसँग त्यो मनासाय छैन। योजना बनाइरहेका छौँ र के के प्रयासहरू पनि गरेका छौँ। गाउँपालिका चुप लाएर बसिरहेको अवस्था छैन। हामीले कक्षा सञ्चालन गरिसक्यौँ, तर त्यसलाई दूरी मेन्टेन गरेर सञ्चालन गऱ्यौँ, हेऱ्यौँ र फेरि यो बिचमा थप जिल्लामा ठुलो जोखिम त आयो। धन्नै तपाईँको एकै दिनमा 40-45 जना चाहिँ सङ्क्रमणको दर बढ्दै गयो। यसको थप जोखिमलाई ध्यानमा केन्द्रित गरेर अहिले केही समयको निम्ति फेरि हामीले स्थगन गरेर वैकल्पिक विधिमै गइरहेको अवस्था छ। स्थानीय सरकार टोलाएर नबुझेर यो कानुनी प्रक्रियामा अड्केर चाहिँ बसेको छैन।
अब जहाँ जहाँ सहज हुन सक्छ, रोड साइडमा नभए पनि अरू विद्यालय त खोल्न सकिन्छ कि भन्ने उहाँहरूको धारणा हो। यो धारणाप्रति तपाईँको सहमति हो कि होइन घनश्याम सर, कि अझै कुर्नुपर्छ अथवा अझै कोहीसँग परामर्श गर्नुपर्छ?
होइन, यसमा यस्तो हो, हाम्रो परीक्षा प्रणाली एउटै हुन्छ अनि कोर्स सक्ने एकाडेमिक इयरको कुराहरू एउटै हुन्छ। त्यो हिसाबले भोलि तपाईँको एउटा विद्यार्थीले चाहिँ 80% कम्प्लिट गर्ने, एउटा विद्यार्थीले 20% कम्प्लिट गर्न नपाउँदाखेरि त्यसको अवस्थालाई त्यसको वैकल्पिक व्यवस्थापन हामीले गर्नुपर्छ। त्यो नगरिकन फेरि सबै ठाउँमा एकै प्रकारको नियम बनाएर जाँदाखेरि पनि त्यहाँनिर अप्ठ्यारो छ। त्यो हुनाले अहिले हामीले विशेष गरी वैकल्पिक शिक्षामा चाहिँ अलि यो ल्याबहरूलाई अलिकति बढी स्ट्रेन्थिङ गरिरहेछौँ, यसलाई व्यवस्थित गर्नको निम्ति। अनि इन्टरनेटको एक्सेस नभएको ठाउँहरू अहिले 13वटा ठाउँहरूमा हामीले फ्री वाइफाई जोन बनाउँदैछौँ।
गोविन्द सर, अहिलेको जुन सिकाइको पहुँच भनौँ, यसको पहुँचमा असाध्यै कम हुनुहुन्छ भनेर अघि तपाईँले भनिरहँदाखेरि अब विकल्पमा चाहिँ महत्त्वपूर्ण उपयुक्त विकल्प के हुन सक्छ? जस्तो विद्यालय नखुल्ने अवस्थामा उपयुक्त अर्को विकल्प के हुन सक्छ?
जसरी टोल टोलमा 10-15 जनाको विद्यार्थीको रूपमा सरहरूले पढाउनु भएको छ, घर घरमा आएर होमवर्क दिएर पढाउनु भएको छ, त्यसलाई अलिकति सुधार्नु पर्यो कि जस्तो कक्षागत पढाइलाई अलिकति आधार मानेर जस्तो आइतबार अनि त्यसपछि मङ्गलबार त्यसपछि बिहिबार यसरी दिनहरू बाँडेर के अरे कक्षागत र विषयगत पढाइको लागि अगाडि बढ्नुभयो भने त्यसको जुन कक्षामा हुने क्रियाकलापहरू त्यसमा अलिकति प्रवेश गर्ने वातावरण बन्छ।
अब चाहिँ विशेष गरी तपाईँलाई अघि भन्नुभयो शिक्षकलाई पनि मैले तलब खाएको छु त्यत्तिकै बसिराखेको छु भन्ने खालको अनुभूति नहोस् भन्ने उद्देश्यले पनि उहाँहरूलाई अझ बेटर, अझ चाहिँ राम्रोसँग परिचालन गर्नका लागि तपाईँहरूको भूमिका के हुन्छ? अब
90 दिनको लागि होमवर्क दिन मिल्ने पुस्तिका पनि छ हामीसँग। त्यसको सरहरूले PDF फाइलमा पनि उपलब्ध गराउनु भएको छ, हामीले त्यो पनि हेरिरहेका छौँ। त्यो मार्फत जान सक्छौँ हामी। त्यसै गरी घर दैलो अभियान नै भन्नु पर्ला, त्यो मार्फत पनि हाम्रो शिक्षक साथीहरू जानको लागि रेडी हुनुहुन्छ। यो कस्तो हुँदो रहेछ भने कुनै ठाउँमा पठन पाठन भएको छ भन्ने भयो भने विद्यार्थीहरूमा अभिभावकहरूमा पनि हामीले पनि पढ्न पाए हुन्थ्यो, हाम्रो साथी हाम्रो सरहरू मात्रै आउनु भएन भन्ने बाबु नानीहरूले पनि ठान्ने र अभिभावकहरूले पनि त्यो ठान्ने हुनाले र हामीले शैक्षिक क्षति हुन दिनु हुँदैन भन्ने कुरालाई मध्यनजर गर्दै विभिन्न किसिमका यस्ता सामग्रीहरू गाउँपालिकाले उपलब्ध गराएका सामग्रीहरू हामी वितरण गर्न सक्छौँ।
शोभाकान्त सर, सबैको एकैचोटि परीक्षा हुन्छ, सबैलाई एकैपटक हामी चाहिँ त्यो सिकाइमा सहभागी गराउन सकेनौँ भने भोलि थप जटिलता हुन्छ भनिरहँदाखेरि तपाईँहरूको पहुँचमा चाहिँ यो बिचको सिकाइ अभ्यासको अवस्था हेर्दाखेरि कति विद्यार्थीहरूलाई कभर गर्न सक्नुभयो?
अरू स्कुलहरूमा 90-95% नै पुग्न सकिरहेको अवस्था मैले देखिरहेको छु। र सिद्धार्थ माविको केसलाई हेर्ने हो भने त्यो मैले भनिरहनुभन्दा पनि अध्यक्षजी हुनुहुन्छ यसै विद्यालयबाट, उहाँले नै बताउनु होला। त्यो अलिकति त्यसको सेवा क्षेत्र अलिक बढी भएको हुनाले त्यो कभरेज अलिक कम चाहिँ छ।
कति छ कभरेज कति छ भनिदिनुहोस् त
त्यसकारण यो अब सिद्धार्थको केसमा हेर्दाखेरि 80% कभरेज हुन सक्छ सायद।
अध्यक्षज्यू। अब विद्यालय चाहिँ कहिले खुल्छ?
बिचमा झन्डै 10-15 दिन जति विद्यालय चलाएर बन्द गरेको अवस्था हो। सम्भव हुने विद्यालयहरूलाई हामीले फेरि सञ्चालन गर्न जोडिरहेका खोजिरहेका छौँ र रोडेडको विद्यालयहरू अहिले तत्कालै हामीले खोलेर स्कुल सञ्चालन गर्ने अवस्था चाहिँ छैन। त्यो वैकल्पिक मोडलै हो।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद। म अन्त्यमा छु, हाम्रो विशाखा सुवेदी बहिनी हुनुहुन्छ। यो छलफल तपाईँ सहभागी भइरहँदा तपाईँहरूको शिक्षाको विषयमा सरोकार राख्ने पक्षहरू उहाँहरूको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
सिरियस चाहिँ एकदमै सिरियस हुनुहुन्छ हामीहरूको लागि चाहिँ।
आजको छलफलले चाहिँ विद्यालय तत्काल खुल्छ या खुल्दैन, तपाईँलाई के लाग्यो?
अवस्था राम्रो भयो भने चाहिँ खुल्छ होला।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई यो महत्त्वपूर्ण समय दिनुभयो र यो छलफलमा सहभागी हुनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कहिले खुल्छ विद्यालयको विशेष श्रृङ्खला यो 16औं श्रृङ्खलामा स्याङ्जाको फेदिखोला गाउँपालिकालाई जोड्यौँ। फेदिखोला गाउँपालिकाले विगतमा गरेको प्रयत्न असाध्यै सराहनीय छ। आगामी दिनमा पनि यसै गरी सकारात्मक सोचका साथ विद्यालय खोल्नका लागि सर्वपक्षीय प्रयत्न होस् र यस्तो अवस्था होस्, आम विद्यार्थीहरू विद्यालय कुन दिन खुल्छ र जाउँ भनेर बसिरहनु भएको छ, धेरै चासो छ र विद्यालय नखुल्दाखेरिका उहाँहरूमा परेका अनेक सामाजिक मनोसामाजिक प्रभावहरू पनि धेरै छन्, बढ्दै गएका छन्। त्यस कारणले त्यसलाई कम गर्नका लागि पनि विद्यालय खोलिदियोस् भन्ने चाहना छ र सबै सरकारवालाहरू यसप्रति थप जिम्मेवार हुनु जरुरी छ र उहाँहरूले परिस्थिति आकलन गर्दै सुरक्षित हुँदै विद्यालय खोल्ने अवस्था बनोस्, चाँडोभन्दा चाँडो विद्यालय खुलेको देख्न पाइयोस्, हामी पनि यो कामना गर्छौँ। यो सँगै आजको 16औं श्रृङ्खला यति नै। हामी भोलि फेरि 17औं श्रृङ्खलाका साथ नयाँ पालिकाका प्रयत्न, प्रयास र असहजताका विषयमा छलफल गर्ने नै छौँ। तबसम्मका लागि आजका हाम्रा सबै अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुईमत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछानाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछाना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्नो सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 16 60 01 45 3 0मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।